जनघनत्वको वृद्धि र भौतिक विकासको प्रत्यक्ष प्रभाव वातावरणमा पर्दछ। पछिल्लो समय भइरहेको जनघनत्वको तीव्रतर वृद्धि र असन्तुलित भौतिक विकासले वातावरण प्रदूषण बढाउँदै लगेका छन्। समय समयमा प्रकाशित हुने विभिन्न तथ्याङ्कले अल्पविकसित, विकास उन्मुख तथा विकसित सबै प्रकृतिका देश एवं तिनका सहरहरूलाई प्रदूषित क्षेत्रका रूपमा अर्थाइएका छन्। यसै क्रममा पछिल्लो पटक सार्वजनिक तथ्याङ्क अनुसार भारतको नयाँ दिल्ली स्थित गुरुग्राम क्षेत्र विश्वकै सबैभन्दा प्रदूषित सहर हो। एयर भिजुअलले सार्वजनिक गरेको यस नयाँ तथ्याङ्क अनुसार विश्वका सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा शीर्ष स्थानमा भारतकै 22वटा सहरहरू रहेका छन्। त्यस्तै भारतकै अन्य 58वटा सहरहरू प्रदूषित सहरमा सूचीकृत भएका छन्। वायुको गुणस्तर मापन गर्दा नयाँ दिल्लीको वर्षभरको औसत एयर क्वालिटी इन्डेक्स AQI 135.8 रहेको पाइएको छ, जुन स्वस्थ स्तरभन्दा 3 गुणा ज्यादा खस्कँदो अवस्थाको हो। 50 भन्दा कम AQI लाई मात्र स्वस्थकर मानिन्छ। 50 देखि 100 AQI ले संवेदनशील समूहलाई असर गर्ने गर्छ। तर 100 भन्दा माथिको AQI भने स्वास्थ्यका निम्ति अत्यन्तै खतरनाक मानिने गरिएको छ। यो प्रतिवेदनले नेपाललाई पनि प्रदूषित देशको सूचीमा सूचीकृत गरेको छ। सार्वजनिक तथ्याङ्क अनुसार नेपालका काठमाडौँ र वीरेन्द्रनगर यी दुई सहर प्रदूषित छन्। यी सहरको AQI अघिल्लो वर्षको तुलनामा बढ्न पुगेको छ, अर्थात् वातावरणीय शुद्धता खस्कँदो छ। सूचीमा काठमाडौँ 100औं स्थानमा छ भने वीरेन्द्रनगर 221औंमा रहेको छ। सन् 2017मा काठमाडौँको वर्षभरको औसत AQI 45.9 थियो भने 2018मा बढेर 54.4 पुगेको छ। तथ्याङ्क अनुसार विशेष गरी जाडो मौसममा काठमाडौँको वायु अत्यन्तै अस्वस्थकर हुने गरेको छ। गत वर्ष डिसेम्बरदेखि मार्च महिनाबीच काठमाडौँको AQI 96सम्म पुगेको थियो। नयाँ दिल्लीको AQI भने जाडो याममा 200 भन्दा अधिक पुग्ने गरेको छ। यी तथ्याङ्कमा चीनका 388 सहरहरू सूचीकृत छन्। यसकारण पनि विश्वमै दक्षिण एसियालाई प्रदूषणले सबैभन्दा ग्रस्त क्षेत्र मानिन्छ। चीन, भारत र नेपाल मात्र नभएर दक्षिण कोरिया, थाइल्यान्ड, इन्डोनेसिया र भियतनाम पनि उच्च प्रदूषणको मारमा छन्। वातावरण प्रदूषणको बढ्दो समस्या र यसको असरलाई विश्व स्वास्थ्य संगठनको अनुसन्धानले पनि पुष्टि गर्छ। संगठनले गरेको पछिल्लो अनुसन्धान अनुसार विश्वका 80% भन्दा बढी नागरिकले प्रदूषित हावामा सास फेर्ने गरेको पाइएको छ। यसका कारण स्वास्थ्यमा विभिन्न जटिलताहरू बढ्दै गएको अनुसन्धानले देखाएको छ। वायु प्रदूषणको समस्या विशेष गरी विश्वका निम्न तथा मध्य आय भएका देशका सहरमा पाइएको छ। त्यस्ता देशका 98% सहरमा प्रदूषित हावा बहने देखिएको छ। प्रदूषित सहरहरूले संयुक्त राष्ट्र सङ्घीय स्वास्थ्य तथा वातावरण सम्बन्धी निकायले निर्धारण गरेका मापदण्ड पूरा गर्न नसक्ने अवस्था पाइएको साथै त्यस्ता सहरहरू वातावरण सम्बन्धी मापदण्डबाट खस्किएको समेत अनुसन्धानमा पाइएको छ। संगठनका अनुसार वायु प्रदूषणको अवस्था धनी देशमा भन्दा गरिब देशमा खतरापूर्ण पाइएको छ। विकसित देशहरूमा वायुको गुणस्तर सुधार उन्मुख हुँदै गएको, तर मध्यपूर्वी क्षेत्र र दक्षिण पूर्वी एसियाका विकासशील देशहरूमा भने अवस्था खस्कँदै गएको पाइएको छ। संगठनले गरेको अनुसन्धानले पनि दक्षिण एसियामा सबैभन्दा बढी वायु प्रदूषण भएको सहर भारतको नयाँ दिल्लीलाई नै जनाएको छ।
त्यसपछि कायरो र ढाका प्रदूषित सहर रहेका छन्। मध्यमवर्गीय राष्ट्रहरूमा वायु प्रदूषणका कारक तत्त्वमा सवारी साधन, फोहोरजन्य पदार्थ, धुवाजन्य इन्धन आदि रहेका छन्। मापदण्ड विपरीतका वा मापदण्ड नपुगेका सवारी साधनले वायु प्रदूषण बढाएको छ। त्यस्तै फोहोर व्यवस्थापनको अवस्था कमजोर रहेकाले पनि प्रदूषण बढेको हो। विभिन्न अध्ययनले प्रदूषण कम गरी वायुको गुणस्तरमा सुधार ल्याउन सवारी साधनको प्रयोग कम गर्ने, सडक पेटीमा वृक्षारोपण गर्ने, धुवाजन्य इन्धनको खपतलाई निरुत्साही गर्ने लगायतका सुझाव दिएका छन्।